स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो, जहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू यो भर्खरै मात्र प्रकाशित भएको मिति 2082 साल 8 को महिना 17 गते कारोबार राष्ट्रिय दैनिकमा चाहिँ प्रकाशित सूचना रहेको छ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ डिप्रेाक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको सहायक प्रशिक्षार्थी आवश्यकता सम्बन्धी सूचना भनेर रहेको छ। पहिलो पटक प्रकाशन भएको मिति 2082 साल 8 को महिना 17 गते हैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ यो भ्याकेन्सीको बारेमा चाहिँ के कस्तो कहाँ कसरी के चाहिएको छ भनेर। पहिला चाहिँ थोरै ब्याकग्राउन्ड बुझिहालौँ यसको बारेमा, यो संस्थाको बारेमा। यो संस्था रहेको छ साथीहरू नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको वित्तीय कारोबार गर्न इजाजत प्राप्त संस्था हो। यसले चाहिँ हाल 73वटा जिल्लामा चाहिँ 158वटा शाखाहरू मार्फतबाट चाहिँ लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ। देहाय बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट 15 दिनभित्रमा चाहिँ यस संस्थाको कर्पोरेट कार्यालय सीतापाइला काठमाडौँ वा इमेलमा चाहिँ vacancy@deproxbank.com.np मा चाहिँ तपाईँले मेल गरेर आफ्नो योग्यता, अनुभव, बायोडाटा हैन, नागरिकताको प्रमाणपत्र, लिपि आफै स्वयंले चाहिँ प्रमाणित गरेर संस्थाले तोकेको ढाँचा बमोजिमको दरखास्त आह्वान गर्नलाई चाहिँ सूचना खोलेको छ, भ्याकेन्सी खोलेको छ। भ्याकेन्सी नम्बर 02 रहेको छ साथीहरू, किनकि एउटा भ्याकेन्सी अगाडि पनि खुलिसकेको छ। हामीले त्यो भ्याकेन्सीको पनि तपाईँहरूलाई चाहिँ भिडियो बनाएर हालेका थियौँ हैन। यो चाहिँ दोस्रो नम्बरको भ्याकेन्सी हो। यसमा चाहिँ पद सहायक प्रशिक्षार्थी मागेको छ। यसमा चाहिँ आवश्यक सङ्ख्या 10 जना छ। अगाडिको भिडियोमा चाहिँ 10 जना थियो, यो भिडियोमा चाहिँ 40 जना मागेको छ साथीहरू हैन। आवश्यक सङ्ख्या 40 जना रहेको छ। श्रेणी सहायक श्रेणी। यसमा चाहिँ तपाईँको न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ न्यूनतम शैक्षिक योग्यता एसई वा एसएलसी हो हैन। 10+2 गरेकोलाई स्ल्यास स्नातक गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भनेको छ हैन। तर तपाईँले एसएलसी मात्रै पनि गर्नुभएको छ, एसई मात्रै पनि गर्नुभएको छ भने एप्लाई गर्न पाउनुहुन्छ। ओके, त अतिरिक्त योग्यता तपाईँलाई के के चाहिन्छ भन्दाखेरि कम्प्युटर सम्बन्धी दक्ष, मोटरसाइकल चालक अनुमति प्रमाणपत्र भएको उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। तपाईँसँग यो छैन भने पनि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ, तर त्यो छ भने झन् तपाईँलाई चाहिँ थप के हुन्छ, प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी तपाईँको प्रशिक्षणको क्षेत्र, तपाईँलाई चाहिँ कहाँ प्रशिक्षण दिइनेछ हैन, लक्षित वर्ग र तोकिएको स्थानमा गई समूह निर्माण, बचत, कर्जा परिचालन, लघुवित्तको कारोबार, सम्पूर्ण अभिलेखीकरण र अन्य कार्यहरू गर्न प्रशिक्षण दिइनेछ। र प्रशिक्षण मात्र होइन, तपाईँलाई तालिम मात्र होइन, त्यो सम्बन्धीको तपाईँलाई तलब भत्ता पनि दिइनेछ। त्यसमा पनि तपाईँ ढुक्क रहनुहोस्, तपाईँलाई फ्रीमा कसैले पनि काम गराउने छैन। र पाँचौँ नम्बरको पोइन्टमा हेर्नुहोस्, परीक्षाको किसिम तपाईँको फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ। उमेर तपाईँको 18 वर्ष पुरा भएर 34 वर्ष पुरा नभएको, महिलाको हकमा 39 वर्ष हैन। यसको चाहिँ छनौट लिस्ट पनि हुनेछ। छनौट लिस्ट भएर तपाईँको चाहिँ छनौट सूची तयार हुनेछ र छनौट सूची चाहिँ तपाईँको फिल्ड अवधारणा पश्चात उपयुक्त देखिएमा चाहिँ अन्तर्वार्ता लिएर तपाईँलाई चाहिँ संस्थाको थायी कर्मचारी बनाइनेछ। अन्तर्वार्ता परीक्षाबाट उत्तीर्ण भएकालाई मात्र सहायक प्रशिक्षार्थीको रूपमा नियुक्त गरिनेछ भनेको छ। छनौट भएका उम्मेदवारहरूले चाहिँ वित्तीय संस्थाले तोकेको कार्यालयमा गएर काम गर्नुपर्ने हुन्छ। प्रशिक्षण अवधि संस्थाको अनुसार हुनेछ। प्रशिक्षण अवधिमा पारिश्रमिक संस्थाको नियमअनुसार दिइनेछ भनेको छ। प्रशिक्षणमा रहेका प्रशिक्षार्थीलाई स्थायी सेवा वा प्रवेशको लागि खुल्ला प्रतियोगिताको परीक्षा सञ्चालन गरिनेछ। फेरि इक्जाम पनि हुन सक्छ भनेको छैन, हुन्छ नै। त्यसैगरी 13 नम्बरको पोइन्टमा छ, खुल्ला प्रतियोगिताको परीक्षा अन्तर्वार्ता, लिखित, मौखिक तथा तोकिए बमोजिमको प्रयोगात्मक परीक्षाको सम्पूर्ण प्रक्रियामा समावेश भई उत्तीर्ण प्रशिक्षार्थीलाई प्रशिक्षण अवधिको कार्य सम्पादनको आधारमा मात्र संस्थाको नियमअनुसार कनिष्ठ कार्यक्रम सहायक पदको परीक्षण कालमा चाहिँ नियुक्त गरिनेछ भनेर रहेको छ। दरखास्त फारम यस संस्थाको वेबसाइटबाट तपाईँले पाउन सक्नुहुन्छ। www.deproscbank.com.np बाट चाहिँ एसेट्समा गएर, अपलोड्समा गएर, फाइल्समा गएर, मिडियामा गएर 8045A training application form पिडिएफबाट download गरेर प्राप्त गर्न सक्नुहुन्छ। संस्थाको हितलाई ध्यानमा राखेर दरखास्त कारण खोली वा नखोली अस्वीकृत गर्ने यस संस्थामा चाहिँ हुन्छ भनेको छ है त गाइज। फोन आइहाल्यो, अब के गर्ने।